सन् 2019मा भारतको लोकप्रिय टेलिभिजन च्यानल आजतकको अनलाइन संस्करणमा नेपाली चलचित्रका महानायक राजेश हमालको तुलना बलिउडका सफल नायक अमिताभ बच्चनसँग गरिएको थियो। आजतकले आफ्नो अनलाइन संस्करणमा त्यति बेला लेखेको थियो, नेपाली चलचित्रमा अमिताभ बच्चनको रूपमा चिनिने नायक राजेश हमाल भारतीय दर्शकका लागि नौलो हुन सक्छन्, तर उनको लोकप्रियता नेपालमा भने निकै छ, जसले गर्दा उनलाई महानायकको उपाधि समेत दिइएको छ। राजेश हमालले अभिनयको करिब 3 दशक यात्रा पूरा गरिसकेका छन्। उनी नेपाली समाजमा 3 जेनेरेसनको बीचमा लोकप्रिय छन् भन्दा फरक नपर्ला। पहिला हाम्रो बुबा आमाको,
खुसी छु म आज तिमी भन्दा धेरै, तिमी हाँस्दा लाग्छ यो खुसी हो मेरै।
दोस्रो तपाईँको, हामीभन्दा पछि नेपाली फिल्म इन्डस्ट्रीमा यो लेभलको स्टारडम अहिले कल्पना गर्न समेत गाह्रो छ, किनकि अहिले त स्टारडमको अर्थ भाइरल हुनु हो। यो भाइरल जमानामा पनि राजेश हमाल एउटा इमोसन हुन्। अहिले पनि उनको एउटा हेले मैयो बन्ने हिरोहरूलाई पनि फिक्का बनाइदिन्छ। अहिले पनि 60 वर्षका राजेश हमाल अगाडि उभिँदा धन्य हिरोहरूको समेत पर्सनालिटीले सायद पानी भन्न पनि पाउँदैन। कुनै दिन थिए राजेश हमालका फिल्म भन्ने बित्तिकै हेर्न छिमेकीका गाउँ कुदिन्थ्यो। भिसिडी सिडी चक्का खोज्दै भौतारिन्थ्यो। फिल्मका पोस्टरबाट उनको कटिङ ल्याएर कोठामा टाँस्दा साथीहरूको अगाडि सान बढ्थ्यो। राजेश हमालको आफूले कुनै हेरेको फिल्म छ भने त्यसको बारेमा टोलभरिका बुढाबुढीहरूलाई जम्मा गरेर फुर्तीले गफ चुटिन्थ्यो। उनको लामो कपालको स्टाइल चोर्दै केटीको अगाडि कति हिरो बनिन्थ्यो। स्कुलमा मास्टरले यो त राजेश हमाल जस्तो छ है भनेर तारिफ गरिदिँदा केटाहरू रिस गर्थे अनि खुब लडाइँ हुन्थ्यो। त्यहाँ पनि चाहिने राजेश हमालको त्यही सक्छ टिक्स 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 वाला फाइट। भलै उनको नाम उच्चारणमा लिबर्टी लिइयो होला, राज हमाल, राक्षस हमाल, राज्य हमाल,
को हो मलाई भन्नुहोस् त?
राची समाल।
राक्षस हमाल?
राजी समाल।
ए राजेश हमाल।
जे भनेर पुकारे पनि उनी फिल्मका हिरो मात्र थिएनन्। त्यो उमेरमा पनि एउटा भावना थिए। आज उपरान्त पनि उनी अनुसरणीय छन्। उनको फाइट, उनको डायलग, हे शङ्करमा शङ्कर भन्दै बचपन, राजेश हमाल र करिश्मा मानन्धरका किस्सा बनाउँदै जवानी बिताइयो भने अहिले पनि उनको फिटनेस र बौद्धिकताले प्रेरित गरिरहन्छ यो उमेरमा पनि। आज हामी उनै महानायक, सबैका प्रिय राजेश हमालको करियर इभोल्युसनको चर्चा गर्नेछौँ। च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला र हाम्रो फेसबुक पेजलाई पनि फलो, कमेन्ट्स, सेयर गरिदिनु होला। कम्तीमा उनै राज हमालको लागि एक लाइक त बन्छ नि।
ढुङ्गाको धारा धारामा देउता देउताकै संसार, डाँडा र काँडा हरियो वन देउराली पुजेर।
राजेश हमालका बुबा चुडाबहादुर हमाल फिल्म हेर्न निकै रुचाउने मान्छे। बनारसमा अध्ययन गरेका हमालका बुबा हिन्दी फिल्मका पारखी थिए। त्यो बेलामा राज कपुरका फ्यान। दूतावासमा जागिरे भएपछि आफूले सिनेमाको पर्दामा हेरेका हिरोहरूसँग प्रत्यक्ष भेट्ने अवसर पाउँदा चुडाबहादुर दङ्ग पर्दै राजेश हमाललाई आफूले खिचाएका फोटोहरू देखाउँथे, किस्साहरू सुनाउँथे। तर उनले छोरालाई तँ पनि एक दिन यस्तै कलाकार बन्नुपर्छ है भनेर कहिल्यै भनेनन्। राजेश हमाल आर्ट फिल्महरू धेरै हेर्ने गर्दथे। त्यस बेलाका अफ the fit फिल्महरू भनौँ अझ। चण्डीगढमा पढ्दा आइतबार लाग्ने अङ्ग्रेजी फिल्महरू हेर्न सुटुक्कै पुग्थे। उनको आर्ट फिल्म हेर्ने लत चाहिँ रसियामा बसेको हो। बुबाको सरुवा भएपछि उनी 9 कक्षा पढ्न रसिया पुगेका थिए। उनमा सुरुमा मोडलिङको रुचि आयो। भारतमा बस्दा अङ्ग्रेजी म्यागजिनमा उनको आउने फोटोहरूले त्यो रहर जगाइदिन्थ्यो मनमा। उनले सर्वप्रथम सन् 1985मा भारतको फेसन नेट म्यागजिनमा र सन् 1986मा काठमाडौँमा ऱ्याम्पमा हिँडेर ग्ल्यामरमा समेत प्रवेश गरे। कुरा 2044 सालतिरको। त्यति बेला हमाल भारतमै पढ्थे। बिदामा केही दिनका लागि नेपाल आएका थिए। नेपाल स्थित भारतीय दूतावासबाट उनलाई फोन आउँछ। बानेश्वरको एभरेस्ट होटेलमा नेपालमै पहिलो पटक मोडलिङ प्रतियोगिता हुँदै थियो। त्यसमा सहभागिता जनाउनको लागि फ्यासन सोका लागि उनी ऱ्याम्पमा उक्लिएको देखेपछि उनका निर्देशक मामा दीपक रायमाझीको नजर उनमा पर्छ।
राजेशलाई चलचित्र भाग्यरेखामा लिए। दीपक रायमाझी आफै रसियामा फिल्म पढेर फर्केका थिए। त्यति बेला नेपालमा नबनेको फिल्म बनाउन चाहन्थे उनी। यसैले उनको अग्लो कद र लामो कपाल भएका आफ्ना भान्जा राजेश हमाललाई हिरो बनाउने कुरा त्यतिखेर स्वाभाविक नै थियो। नायिका क्रिस्टी मैनाली उनको अपोजिट थिइन्, तर एकसाथ अभिनय गरेपछि अचानक राजेशलाई यसले एक्टिङ नै गर्न सक्दैन है भनेर निकालिन्छ। कुराको गहिराईमा पुग्दा विदेशबाट पढेर आएको यो केटोले त हाम्रो हिरोइनसँग ज्यादै लसपस गर्यो भन्दै राजेश र क्रिस्टी मैनाली दुवैलाई भाग्यरेखा टिमले चलचित्रबाट आउट गरिदिन्छ। 18 वर्षको उमेरदेखि नै युवतीको सङ्गत गरेका राजेशका लागि उक्त आरोप हाँसो उठ्दो थियो। त्यो पनि विदेशमा हुर्किएका राजेशलाई नेपालमा युवतीसँग कुरा गर्नु अपराधसम्म हुन्छ भन्ने कल्पना पनि थिएन। ससानो भूमिका निर्वाह गर्दा गर्दै बल्ल बल्ल सोलो हिरोइन बन्न लागेकी थिइन् क्रिस्टी मैनाली त्यो बेलामा। उनलाई पनि निकालेपछि दुखित राजेश हमालले उनको लागि चलचित्र टिमसँग माफी त मागे, तर सबैले उल्टै लसपस त भएकै रहेछ नि, नत्र किन माफी माग्थे यसले भनेर भने। हो, यही हो तीतो अनुभवको साथमा नेपाली चलचित्र क्षेत्रमा आएका थिए नायक राजेश हमाल।
अपराध गरेको छैन।
भाग्यरेखाबाट आउट हुनु उनको पहिलो गाँसमै ढुङ्गा सरह थियो। उनले कसैसँग पनि तर गुनासो गरेनन्, निर्माता मामासँग पनि। भाग्यरेखाको सुटिङ चितवनमा भएको थियो, त्यहीँबाट उनी आउट भएका थिए। चितवनमै मावली हजुरआमाको मौजा घरमा गएर बसे। केही दिनपछि बुबासँग बस्न दिल्ली गए। बुबाले पनि उनलाई चलचित्रबाट आउट भएको थाहा पाइसक्नु भएको थियो। चलचित्र क्षेत्रको अब त भूत उत्रियो होला नि भनेर कराउनु पनि भयो। राजेश हमाल पनि के कम, सबै थोक छाड्न सक्छु तर फिल्म छाड्दिनँ भनेर फिल्मी स्टाइलमा नै डायलग मार्छन्। अनि बुबाले पनि उनलाई फिल्मी स्टाइलबाटै घरबाट निकालिदिन्छन्। दिल्लीको सरकारी क्वार्टरबाट निकालिएपछि राजेशले कूटनीतिक बुबाको छोरा भएकै नाताले जुन सरकारी सेवा सुविधा पाउँथे त्यो पनि बन्द भयो र खर्च पनि पाएनन्। नेपाल हुँदा एउटा युवती घुम्न आएकी थिइन्, अस्ट्रेलियाकी। काठमाडौँमा उनको राजेशसँग परिचय भएको थियो। नाम थियो लिनेल। राजेश अङ्ग्रेजीमा एमए गरेका, बडी ल्याङ्ग्वेज सलिड। लिनेल राजेशप्रति आकर्षित थिइन्। राजेशले उनलाई दिल्ली बोलाएर भने, म पनि अब घरबार विहीन भएको छु, तिमी पनि संसार घुम्न निस्केकी छौ, मसँग पनि खर्च छैन, तिमीसँग पनि उस्तै छौ, हामी दुवैजना किन नबाँचौँ सँगै। लिनेलले राजेशको त्यो प्रस्तावलाई स्वीकार गर्छिन्। उनीहरूले आफ्नो काश्मीरबाट यात्रा सुरु गर्छन्। कहिले मन्दिरमा बास बसे, कहिले धर्मशालामा, जे सक्थे त्यही काम गरे। लिनेल पेसाले फोटोग्राफर थिइन्, राजेश हिरो हुन चाहने मान्छे। लिनेलले उक्त यात्राभरि राजेश हमालका हजारौं तस्बिर खिचिन्। ती तस्बिरहरू मुम्बईमा विभिन्न मोडलिङ एजेन्सीमा पठाउँछन्। पेट पाल्न बाहिर पनि काम गर्छन् राजेश। जब राजेश हमाललाई मोडलिङमा अफर आउन थाल्यो, मुम्बई पुगेर एउटा सस्तो रिसोर्टमा कोठा पनि लिन्छन्। त्यहीँबाट राजेश हमालले मोडलिङका लागि अडिसन दिन थाले। करिब 11 महिना यसै गरी चल्यो। भनिन्छ नि, पृथ्वी गोलो छ, सबैको पालो आउँछ, समय जति बलवान के नै छ र संसारमा। एक दिन राजेशलाई पनि फोन आउँछ। उनी मुम्बईमा छन् भन्ने थाहा पाएपछि मामा दीपक रायमाझीले सम्पर्क गर्न खोजे। भएको के रहेछ भने पहिलो फिल्म भाग्यरेखाबाट निकालिने बित्तिकै राजेश हमालले कुनै विद्रोह गरेका थिएनन्। झनै मोडलिङको लागि मेहनत गर्दै थिए। उनीहरूलाई लागेछ नेपाली चलचित्रको नायक त यस्तै हुनुपर्छ। त्यति बेला आजको जस्तो सञ्चारको माध्यम पनि थिएन। उनी कहाँ छन् भन्ने परिवारलाई पनि थाहा थिएन। खुबै खोजी भएछ। अन्त्यमा कूटनीतिक उपायद्वारा राजेश कहाँ बस्छन् भन्ने कुराको पत्तासम्म लाग्यो। दीपकले उनलाई फेरि फिल्म अफर गरे। जब नेपाली चलचित्रबाट फेरि अफर आयो, राजेश हमालले सबै थोक त्यागे। मुम्बईको सङ्घर्ष साथै अस्ट्रेलियन प्रेमिका पनि त्यागे। र संयोग पनि हेर्नुहोस्, भाग्यरेखामा जुन हिरोइनसँग लसपस गर्यो भनेर राजेश हमाललाई निकालिएको थियो, उनै क्रिस्टी मैनालीसँग उनको कास्टिङ भयो। फिल्म थियो युगदेखि युगसम्म। वर्ष 1991 राजेश हमालको पहिलो डेब्यू फिल्म युगदेखि युगसम्म रिलिज हुन्छ र यो सुपर हिट रह्यो। 30 लाख आसपासमा बनेको यो फिल्मले झन्डै 1 करोड कमायो। यसलाई नेपाली फिल्म इन्डस्ट्रीमा कोसे ढुङ्गा मान्ने गरिन्छ। यो फिल्मले नेपाली दर्शकलाई महानायक दिँदै थियो, जसले आउने 25 वर्ष नेपाली सिनेमालाई काँधमा बोक्नेवाला थियो।